अब पोषनाथजी, अब अहिले त रात पनि परिसक्यो, यो रातिको समयमा पनि सरकारले उद्धारको कामहरू गरिरहेको छ कि आजलाई स्थगित भयो कि के छ?
पक्कै पनि मेनुकाजी, यहाँनिर मैले जोड्नै पर्ने दुई तिनवटा विषयहरू छन्। विशेष गरी यो धादिङमा सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने लाइफलाइनको रूपमा रहेको पृथ्वी राजमार्ग पनि छ। यो बाढीको प्रभाव पृथ्वी राजमार्गमा पनि परेको छ। पृथ्वी राजमार्गको गल्छीदेखि मलेखुसम्म झन्डै 4 स्थानमा त्रिशुली नदीको बहाव नदी यो सडक खण्डमा पनि प्रवेश गरेको थियो। त्यहाँको लेदोहरू सडकमा आएका कारणले गर्दाखेरि अहिले राजमार्गमा सवारी साधन सञ्चालन हुने अवस्था छैन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो सवारी सञ्चालन गर्न, राजमार्ग सुचारू गर्नका लागि यतिखेर रातिको समयमा पनि सो ठाउँमा आएको त्यो लेदोहरू पन्छाउने काम भइरहेको छ। यतिखेर पनि त्यो निर्माणाधीन सडक पनि हो। निर्माणाधीन सडक आयोजनाका चाहिँ डोजरहरू प्रयोग गरेर यतिखेर त्यो सडकमा चाहिँ भएको अवरोध हटाउनका लागि, त्यो लेदोहरू पन्छाउनका लागि अहिले पनि काम भइरहेका छन्। त्यो सडक खण्डमा आएको त्यो जुन डेबिजहरू हेर्दाखेरि भोलि बिहान 9-10 बजेसम्ममा यो राजमार्ग सुचारू गर्न सकिन्छ होला भनेर हामीले अनुमान गरेका छौँ। यतिखेर पनि त्यो क्षेत्रमा काम भइरहेको छ भने उद्धारका कुराहरू अघि पनि हामीले सुरुमा भन्यौँ, जस्तो त्यो तटीय क्षेत्रमा रहेका प्रभावितहरू उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्ने कुरा स्थानीय प्रशासनले गरेको छ भने थप जोखिम हुन सक्छ भनेर सो क्षेत्रमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थित गराई घरहरूमा जानका लागि नागरिकहरूलाई चाहिँ रोक लगाइएको छ, नजानका लागि भनिएको छ भने राजमार्गलाई पूर्ण रूपमा बन्द गरिएको छ। कुनै पनि ठाउँबाट राजमार्गसम्म जोडिने एक्सेस रोडमा पनि नागरिकहरूलाई चाहिँ सवारी सञ्चालन नगर्नका लागि आग्रह गरिएको छ। यहाँनिर मैले जोड्नुपर्छ, यो सदरमुकाम धादिङ बेसीका लागि जोड्ने पुल पनि बगाएपछि यतिखेर सदरमुकाममा चाहिँ नागरिकहरू असाध्यै आत्तिएको अवस्था छ। सदरमुकामसम्म आउने राजमार्गसँगको सम्पर्क विच्छेद भएपछि अब यहाँ खानेकुराहरूको अभाव हुने हो कि खाद्यान्नको अभाव हुने, डिजल पेट्रोल लगायतका चाहिँ चिजहरूको अभाव हुँदाखेरि समस्या हुन्छ कि भन्ने हिसाबले नागरिकहरू आत्तिएका पनि छन्। यहाँनिर हामीले जानकारी गराउनै पर्छ मेनुकाजी, धादिङ काम धादिङ बेसी जोड्नका लागि मुख्य पुल बगाए पनि हामीसँग वैकल्पिक दुईवटा सडकहरू छन्, जुन सामान्य मर्मत र त्यहाँ केही तयारी गरेपछि यो सदरमुकामसम्म सवारी साधन सञ्चालन गर्न सकिने दुईवटा ठाउँहरू छन्। बेनीघाटबाट गोर्खा हुँदै धादिङ जोड्ने र गल्छीबाट सुनौला बजार हुँदै सदरमुकाम जोड्ने दुईवटा बाटोहरू छन्। त्यो सञ्चालन गर्ने कुरालाई पनि विपद व्यवस्थापन समितिले तत्काल त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर छलफल सुरु गरिसकेको छ। नागरिकहरूलाई म नआत्तिनका लागि पनि आग्रह गर्दछु। यतिखेर धादिङको सिङ्गो सुरक्षा टिम विपद व्यवस्थापन र नागरिकहरूलाई सहजसँग चाहिँ बस्नका लागि र राजमार्ग सञ्चालन गर्ने कुरामा जुटिरहेको छ, लागिरहेको छ।
अब पोषनाथजी, अब विपदलाई मध्यनजर गर्दै आज पृथ्वी राजमार्गमा सवारी साधन चलाउन रोक लगाइएको छ। अब कतिपय पूर्वका पश्चिमबाट आएका विभिन्न सवारी साधनहरू, सयौं सवारी साधनहरू मानिसहरूलाई चितवनमै रोकिएको थियो। ती मानिसहरूको व्यवस्थापन चाहिँ के कसरी भइरहेको छ, यस विषयमा तपाईँलाई केही जानकारी छ कि उनीहरूलाई उतै फर्काइयो कि उनीहरू चितवनमै छन् कि के छ?
पक्कै पनि बिहान यो भोटेकोशीमा बाढी आयो भन्ने हामीलाई पहिलो चरणको सूचना आउने बित्तिकै यो सबैतिर चाहिँ जानकारी भएपछि ट्राफिक व्यवस्थापनको कुरालाई पनि धादिङमा विशेष प्राथमिकताका साथ हेरिन्छ। झन्डै 13,000 सवारी साधनहरू यो क्षेत्रमा कुद्छन्। त्यसो भएको हुनाले पनि बिचमा नागरिकहरू आएर अन्यलमा नपरुन्, अप्ठ्यारोमा नपरुन् भन्ने हिसाबले बाढीको सूचना प्राप्त हुने बित्तिकै स्थानीय प्रशासनले धादिङ क्षेत्रका बजारहरूमा यो धादिङ प्रवेश गरेका सवारी साधनलाई चाहिँ बजार क्षेत्रहरूमा रोकेको कारणले गर्दाखेरि केही सवारी साधनहरू बजार क्षेत्रमा रोकिएका छन्। त्यहाँ बजार क्षेत्र भएको हुनाले पनि सवारी साधनमा आएका यात्रुहरूले सोही ठाउँमा खाद्य सामग्रीदेखि लिएर अब बस्ने कुराको त सहज व्यवस्थापन गर्न सक्ने अवस्था पनि छैन, तर नागरिकहरूले खानेकुरामा विगतका समयमा जुन खालका अप्ठ्याराहरू भोग्नु पर्थ्यो त्यो अप्ठ्यारो भोग्न नपरोस् भन्ने हिसाबले स्थानीय प्रशासनले आज सुरुमा नै त्यो खालको तयारी गरेको थियो। ट्राफिक प्रहरीले पनि त्यसको त्यही अनुसारको उचित व्यवस्थापन गरेको थियो। त्यसले गर्दाखेरि धादिङ क्षेत्रमा रहेका बजारहरूमा सवारी साधनहरू रोकिएका छन्। त्यसले गर्दाखेरि पूर्वदेखि पश्चिमसम्मका सवारी साधनहरू जुन धादिङ खण्डमा रोकिएका छन् उनीहरूलाई सहजसँग चाहिँ खाने र बस्ने कुराको व्यवस्थापनका लागि आवासभन्दा पनि खानेकुरा सहज होस् भन्नका लागि बजार क्षेत्रमा रोकिएका छन्। तर त्यहाँनिर अप्ठ्यारोमा परेका भनेका केही बिरामीहरू अस्पताल जान भनेर आएका एम्बुलेन्सहरू पनि धादिङ खण्डमा रोकिएका छन्। उनीहरूलाई सकेसम्म स्थानीय स्वास्थ्य संस्थाहरूमा उनीहरूको चाहिँ उपचारका लागि सहजीकरण गर्ने गरी पनि व्यवस्थापन मिलाइएको भनेर हामीलाई जानकारी गराइएको छ।
पोषनाथजी, म तपाईँ कहाँ फेरि आउँछु।
विगत।